घिसार्छौँ त देशलाई, जसले गद्दारी गर्छ त्यसलाई घिसार्छौँ। हाम्रा युवाहरूलाई जसरी हामीमाथि तपाईँको गोली हान्न आदेश दिने केपी ओली, रमेश लेखक र तपाईँको काठमाडौँको सिडिओ, यिनीहरूलाई जबसम्म तपाईँको यो अहिले बनेको सरकारले, अहिलेका गृहमन्त्री, अहिलेका प्रधानमन्त्रीले यिनीहरूलाई जसरी तपाईँको जति सक्दो छिटो कारवाही गरेनन्, तपाईँको यिनीहरूलाई कानुनी कटघरामा ल्याएर यिनीहरूलाई जेल हाल्ने वातावरण नबनुन्जेल तपाईँको ती शहीदका तपाईँको घर परिवार, ती उनका आमा
हो हो हजुर, के ओली जुन गृहमन्त्री, पूर्व गृहमन्त्री रमेश लेखक सिडिओलाई पक्राउ गर्नै पर्ने हो, तुरुन्तै पक्राउ गर्नु।
पक्राउ गर्नु परेन। जेनजी युवाहरूसँग तपाईँको छ नि मानवता थियो र यो देशमा बस्न पाइरहेका छन्, होइन भने सडकमा घिसार्दै चारपाटा मोडेर यो देशबाट खेद्ने वातावरण सिर्जना हुन्छ। यिनीहरूले अब बढी नबोल्दा हुन्छ।
ओली I love you भन्न थालिसके।
सुन्नुहोस् न भने यसो दुई पाँच हजार दिएर तपाईँको एकचोटि I love you भन्न लगायो होला नि त। त्यो भएन भने हामीले फेरि यिनीहरूलाई सडकमा घिसार्नु पर्ने वातावरण सिर्जना हुन्छ। लगाउनु पर्यो क्या।
देउवाको घरमा देखिएको पैसा, प्रचण्डको घरमा देखिएको पैसा, ऊर्जा मन्त्री दीपक खड्काको घरमा देखिएको पैसा छानबिन समिति बनिसकेको छ। जुन 21 जना युवाहरू मार्नेलाई चाहिँ
मार्ने चाहिँ तपाईँको पक्राउ हुने। सुन्नुहोस् न, जेनजी आन्दोलनै कारणले बनेको सरकारले तपाईँको उनीहरूलाई चाहिँ पक्राउ गर्ने, युवाहरू सडकमा जाने युवाहरूलाई चाहिँ अनि हामीलाई गोली हान्न आदेश दिन चाहिँ के अरे कारवाही हुनु पर्दैन त।
हो
तपाईँको सुदन गुरुङ भन्ने आए होइन, अब कसरी हाइज्याक भयो होइन, के भयो तपाईँ नेपाली जनताले बुझाएको छन् सबै कुरा, अहिले हामीले बोलिराख्नु पर्ने आवश्यकता छैन।
होइन, कतिले केपी ओली, रमेश लेखक सिडिओलाई चाहिँ अब तिहारमा दशैं मान्न दिनु हुँदैन होइन?
अनि के आज तपाईँको त्यत्रा युवाहरू तपाईँको शहीद भए तिनीहरूका घर परिवारले दशैं मान्न पाए त यिनीहरूले मान्ने?
आराम हुनुहुन्छ।
आराम छैन नि। आज तपाईँको यति युवाहरू शहीद भएका छन्, तपाईँको कयौँ युवाहरू अहिले पनि हस्पिटलको बेडमा छन्, कयौँ आमाको चाहिँ तपाईँको काख रित्तिएको छ, हाम्रा चेलीहरूको सिन्दुर पुछिएको छ, कयौँ बालबालिकाहरू टुहुरा बनेका छन्।
हजुर, हो।
यो अवस्थामा न देशलाई आराम छ अहिले, न नेपाली जनतालाई आराम छ। आज तपाईँको देश अहिले शोकमा डुबिराखेको अवस्थामा
तर शोक दिवस मनायो देशले, अब नयाँ सरकार गठन भइसकेको छ, फेरि किन अझै पनि चिन्तित, किन पीडित अझ?
होइन, तपाईँको देश तपाईँको शोक दिवस मनाउँदैमा ती बगेका रगतहरू, ती शहीदका सपनाहरू पुरा नभइकन देश र जनताले तपाईँको शान्ति पाउने अवस्था छैन। तपाईँको आज जसको रगतबाट, जसको बलिदानीबाट तपाईँको बनेको सरकार छ, त्यो सरकार पनि चुक्ने अवस्थामा पुगिसकेको छ। हिजो मात्र तपाईँको जेनजी आन्दोलन के का लागि थियो?
हो
जेनजी आन्दोलन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर गएको थियो।
हो
जेनजी आन्दोलन तपाईँको भ्रष्टाचार निर्मूल गर्नको निमित्त भएको थियो।
हो
जेनजी आन्दोलन तपाईँको प्रदेश सभा संसद विघटन मात्र होइन, प्रदेश सभा र तपाईँको सङ्घीयता खारेजीको लागि थियो।
हो
2046 सालभन्दा जेनजी आन्दोलन 2046 सालभन्दा पछि तपाईँको छ नि उच्च ओहदामा बस्नेहरू, मन्त्री प्रधानमन्त्री बन्नेहरू होइन, तपाईँको न्यायपालिकाका प्रमुखहरू सबै जो जो तपाईँको उच्च ओहदामा पुगेका थिए तिनका सम्पत्ति साथ तपाईँको शुद्धिकरण गर्नको निमित्त थियो।
हो हो हो
आज त्यो वातावरण चाहिँ तपाईँको यो सरकार त्यो वातावरणतिर जान सकिराखेको छैन। जसरी तपाईँको हाम्रा युवाहरूलाई जसरी हामीमाथि तपाईँको गोली हान्न आदेश दिने केपी ओली, रमेश लेखक र तपाईँको काठमाडौँको सिडिओ, यिनीहरूलाई जबसम्म तपाईँको यो अहिले बनेको सरकारले, अहिलेका गृहमन्त्री, अहिलेका प्रधानमन्त्रीले यिनीहरूलाई जसरी तपाईँको जति सक्दो छिटो कारवाही गरेनन्, तपाईँको यिनीहरूलाई कानुनी कटघरामा ल्याएर यिनीहरूलाई जेल हाल्ने वातावरण नबनुन्जेल तपाईँको ती शहीदका तपाईँको घर परिवार, ती उनका आमा
हो हजुर, के ओली जुन गृहमन्त्री, पूर्व गृहमन्त्री रमेश लेखक सिडिओलाई पक्राउ गर्नै पर्ने हो, तुरुन्तै पक्राउ गर्नु।
पक्राउ गर्नु परेन। तपाईँको शान्तिपूर्ण तरिकाले होइन।
होइन, केपीजीले त भन्नुभयो प्रहरीसँग नभएकै गोली त त्यहाँ चलेको छ,
अनि कसले हामीले हान्यौँ त? देख्नुभयो नि, अरू केही पनि होइन।
प्रहरीले हानेकै होइन रे, घुसपेट भयो रे।
सुन्नुहोस् न, कसले हान्यो त? होइन, कसले घुसपेट गर्यो? घुसपेट गर्न पनि उनीहरूले पठाएका होइनन्। यिनीहरूले के सोचेका थिए भने यो जेनजी आन्दोलनलाई चाहिँ हिजो चैत 15 गतेको जस्तो तपाईँको छ नि, जसरी चैत 15 गते दबाएका थिए नि यिनीहरूले आन्दोलनलाई, त्यसरी दबाउन खोजेका थिए।
हजुर, हो हो
तर नेपाली जनताले यी भ्रष्टहरू, यी राष्ट्रघातीहरू, यी दलालहरूलाई चाहिँ तपाईँको नेपाली जनताले स्पष्ट बुझेका थिए, चिनेका थिए नि त।
हो
त्यो कारणले तपाईँको नेपाली जनताले छाडेनन्, अझ देशमा बस्न दिइराखेका छन्। यिनीहरू अहिले बाहिर बसेर घुकिराखेका छन् यी कुकुरहरू। विचार गर्दा हुन्छ यिनीहरूले यो देशमा आज त तपाईँको हामीसँग, नेपाली जनतासँग, तपाईँको जेनजी युवाहरूसँग तपाईँको छ नि मानवता थियो र यो देशमा बस्न पाइराखेका छन्।
होइन भने सडकमा घिसार्दै चारपाटा मोडेर यो देशबाट खेद्ने वातावरण सिर्जना हुन्छ। यिनीहरूले अब बढी नबोल्दा हुन्छ, तर
होइन, हामी फेरि उठ्छौँ भनिसके यिनीहरू। देख्नु न हिजो जुन केपीको जुन निवासमा गएर KP Oli I love you भनेर सुन्नु भएन, झोले ट्रेन चलिसक्यो,
हामी फेरि कुट्छौँ भनेर सुडानमा आइसक्यो त फेरि होइन। सुन्नुहोस् न, यिनीहरूले सुन्नुहोस् न, यी झोलेले चलाउने ट्रेन हो हेर्नुहोस् होइन, यी झोलेहरूबाट त सुन्नुहोस् न भने यसो 2-5 हजार दिएर तपाईँको एकचोटि I love you भन्न लगायो होला नि त, होइन र?
KP Oli I love you भन्न थालिसके, यो पैसा दिया हुन्।
अनि के हो त झोलेहरू, के काम के हो त?
अनि तपाईँले देख्नु भएको छ पैसा दिया भने फेरि यत्तिकै आरोप लगाउनुहुन्छ।
यिनीहरूले अनि कसरी पालिरहेको? सुन्नुहोस् न, आज यो देश तपाईँको यही नेता यिनीहरूकै कार्यकर्ता पाल्नको लागि भ्रष्टाचार गरेर तपाईँको यो अवस्थामा पुर्याउने यी फटाहरू होइनन्, यी दलालहरू होइनन्।
हो
अनि यिनीहरूले तपाईँको चाहिँ आफ्नै कार्यकर्तालाई तपाईँको पैसा दिने, अनि त्यसपछि यो भन ऊ भन भन्ने, बाहिर चाहिँ ल यो नेताको चाहिँ यस्तो राम्रो तपाईँको छ नि, हेर्नुहोस् त जनताले चाहिँ यो बोलिरहेछन् भन्ने, जनतामा भ्रम छरिदिने, यिनीहरूको योभन्दा अरू काम केही छ भन्नुहोस् त?
अब के त यो जुन अहिले बनेको यो अन्तरिम सरकारले केपी ओली, गृहमन्त्री रमेश लेखकलाई लगायत सिडिओ प्रहरीलाई जुन पक्राउ गरेर कटघरामा उभ्याउँछ, कानुनी कारबाही गर्छ त?
सुन्नुहोस् न, पक्राउ भएन भने मैले भने नि
बालेन शाहका कानुनी सल्लाहकार ओम प्रकाश अर्यालको त्यो हिम्मत आँट छ?
त्यो तपाईँको हिम्मत आँट छैन भने किन जाने सरकारमा? त्यो भएन भने हामीले फेरि यिनीहरूलाई सडकमा घिसार्नु पर्ने वातावरण सिर्जना हुन्छ। फेरि विचार गर्दा यो देशलाई जसले घात गर्छ, यो देशलाई जसले यो अवस्थामा पुऱ्याउँछ तिनीहरूलाई कारवाही हुन्न भने तिनीहरूभन्दा यिनीहरू के कमजोर, तिनीहरूमा फरक केही देखिन्छ?
यिनीहरूलाई पनि बाँकी राख्नुहुन्न तपाईँहरू?
केही फरक छ? हामीले स्पष्टसँग भनेको छौँ।
हिजो बालेन शाहले बालुवाटार गएर जुन पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीलाई भेटिसक्नुभयो, जेनजी आन्दोलनमा विध्वंस मचाउनेहरूलाई किन कारबाही नगरेको भनिसक्नुभयो, माग गरिसक्नुभयो, पक्राउ गर्नु पर्यो भनेर।
अब सुन्नुहोस् न, होइन उहाँले बालेन शाहले पनि के कसरी बोल्दै हुनुहुन्छ होइन। चैत 15 गतेकै घटनालाई हेर्ने हो भने तपाईँको बालेन शाहले राजा ज्ञानेन्द्रलाई तपाईँको त्यो के के भनेर तपाईँको तोडफोड के के भनेर तपाईँको एउटा चिठी काटेको थियो क्या जरिवाना स्वरूप।
हो
तपाईँको त्यो चिठी राजा ज्ञानेन्द्रलाई तपाईँको चिठी काट्ने बालेन शाहले एउटा कुरो के चाहिँ बुझ्नुपर्छ भने अस्ति तपाईँको सडकमा चाहिँ सबैजना आउनुहोस् जेनजी आन्दोलन भनेर पोस्ट गर्ने उहाँ हो नि, उहाँ त जनतासँग फेस त गर्नुहुन्न, उहाँले लेख्ने नै पोस्टै गर्ने हो होइन, पोस्ट गरेर बोलाउनु भयो।
हो।
आज ती घाइतेहरूलाई तपाईँको छ नि हस्पिटलमा भेट्न किन नगए बालेन शाह? तपाईँको आज तपाईँको त्यही जुन शहीद भएका तपाईँको युवाहरूलाई दाह संस्कार गर्ने ठाउँमा तपाईँको श्रद्धाञ्जली दिन किन नगए बालेन शाह? बालेन शाह नि कतै तपाईँको लेन्डुप बन्छन् कि होइन? सिक्किमको हिजो अर्को लेन्डुप थिए, यी पनि अर्को लेन्डुप हुन् कि भन्ने हामीलाई तपाईँको डर र त्रास भइसकेको छ क्या नेपाली जनता।
अनि बालेन शाहमाथि आशा भरोसा छैन तपाईँहरूमा?
अब तपाईँको यस्तो हो क्या, तपाईँको खोइ त आइज भन्ने हिजो तपाईँको राजालाई चिठी काट्ने तपाईँको आफूले राजाले आयोजना गरेको कार्यक्रम त होइन नि त, त्यसमा चिठी काट्ने बालेन शाह आज तपाईँको आइज भनेर बोलाएका जनताहरूलाई चाहिँ घाइते हुँदा हस्पिटलमा भेट्न किन नगए होइन? तपाईँको श्रद्धाञ्जली त जहाँ तपाईँको दाह संस्कार भएको ठाउँ छ त्यहाँ तपाईँको श्रद्धाञ्जली किन दिन किन नगए होइन?
त्यो त नेपाली समाजमा हाम्रो जुन मानवता देखाएन होइन,
मानवता देखिएन बालेन शाहसँग पनि मानवता देखिएन होइन।
नेपाली समाज नेपाली संस्कृतिमा हुनुपर्ने गुण देखिएन बालेन शाहमा।
बालेन शाहले यो स्पष्टीकरण दिनुपर्छ, बालेन शाहले यो स्पष्टीकरण दिनुपर्छ होइन। यो देशमा तपाईँको कसले कसैलाई तपाईँको युज गर्न खोज्दैछ, कसैले कसैलाई घात गर्दैछ भने त्यसले माफी पाउन्न होइन। यो केही समय अगाडि जेनजी आन्दोलनले तपाईँको त्यो देखाइदिइसकेको छ।
हो
त्यो कारणले पनि मैले अरू केही भन्न चाहेन क्या। तपाईँको गाई काटेर खान पाउनुपर्छ भनेर रिट हाल्नेहरूदेखि हिजो तपाईँको जसको शहीदको बलिदानीबाट तपाईँको छ नि, जुन शहीदको रगतमा टेकेर तपाईँको सरकारमा जानेहरूले त्यही जेनजी आन्दोलनको तपाईँको जुन मुभमेन्ट थियो, जुन एजेन्डा थियो, त्यो तपाईँको छ नि एजेन्डालाई चाहिँ तपाईँको बहिष्कार गरिसक्नु भएको छ।
हो।
तपाईँहरू पनि सुध्रिनु भएन र तपाईँको छ नेपाली जनता र यी जेनजी युवाहरूको तपाईँको।
होइन, उहाँहरूले त भन्नुभएको छ अब जेन्जीले भनेकै अनुसार, जेन्जीका माग अनुसार हामी अगाडि बढ्छौँ, जेन्जीका मागहरू पुरा गर्छौँ। जुन 74-75 जनाको रगतमा बनेको, रगतको खोलामा बनेको सरकार हो यो।
अनि सुन्नुहोस् न, त्यो सरकार उहाँहरूलाई त्यो थाहा रहेछ, तर हिजो के बोल्नुभयो भन्नुहोस् त अर्थमन्त्रीले? सङ्घीयता खारेज हुन्न होइन, प्रदेश सभाहरू खारेज हुन्न,
होइन, त्यसको विधि विधान होला, अब खारिज गर्ने प्रक्रियागत हो, प्रक्रियागत तरिकाले अगाडि बढ्ला।
विधि विधान त के हिजो हामीले यो आन्दोलन अगाडि त तपाईँको यो संविधान संशोधन गर्ने भन्दा तपाईँको आन्दोलन सुरु भएको थिएन। संविधान संशोधन गर्नुपर्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउनुपर्छ र अन्य कुराहरूमा तपाईँको संशोधन गरेर जानुपर्छ। संविधान संशोधन गर्नलाई कसले रोक्यो अहिले उहाँहरूलाई होइन? संविधान संशोधन गरेर तपाईँको यी दलालहरूलाई छिटै कानुनी कोर्टघारामा ल्याउन सक्नु भएन भने तपाईँहरूलाई पनि तपाईँको
को को हुन् तपाईँको नजरमा दलालहरू? को को हुन्?
मैले भने त 2046 सालभन्दा पछि
1 2 3 गरेर भनिदिनुहोस् न, तपाईँका मुख्य टाउकाहरू कुन कुन हुन्?
होइन, सुन्नुहोस् न, मैले भने त सेरे केपी प्रचण्डे, सुन्नुहोस् न, सेरे केपी प्रचण्डे लगायत अन्य तपाईँको न्यायपालिका होइन,
कुनलाई हुन् तल ल्याउनु पर्यो, पहिला कटघरामा ल्याउनु पर्यो। सेरे केपी प्रचण्डलाई खोरभित्र हाल्ने भने देशमा शान्ति सुरक्षा कायम हुन्छ, सुशासनको कायम हुन्छ?
खोरभित्र मात्रै हाल्ने होइन क्या, खोरभित्र मात्रै हाल्ने होइन। तपाईँको यिनीहरूले जसरी आज तपाईँको देशलाई लुटेर, जनतालाई लुटेर तपाईँको अथास कमाएर तपाईँको छ नि यिनीहरू लुटेर राखेका सम्पत्ति पनि राष्ट्रियकरण गर्नु पर्यो क्या।
कहाँ लिने तिनलाई?
नेपाली जनतालाई शिक्षा, स्वास्थ्य र तपाईँको रोजगार चाहिँ तपाईँको फ्रीमा हुने वातावरण बनाउनु पर्यो क्या।
होइन, देउवाको घरमा देखिएको पैसा, प्रचण्डको घरमा देखिएको पैसा, ऊर्जा मन्त्री दीपक खड्काको घरमा देखिएको पैसा छानबिन समिति बनिसकेको छ, छानबिन गर्दैछ।
खोइ त कहिले बन्ने क्या, सुन्नुहोस् न, 6 महिनाको सरकार छ, कहिले बन्छ भन्नुहोस् न।
3 महिनाको समय अवधि छ, 3 महिनामा चाहिँ स्पष्टीकरण दिने भनेको छ।
देशलाई निकास दिने वातावरण छिटो गर्नु पर्यो। यिनीहरूलाई तपाईँको के अहिले भाग भनेर छोडिदिइराखेको हो त
हेर्नुहोस् त, जनताले चाहेका व्यक्तिहरू पुगेका छन्, जनताको सामु निकै लोकप्रियता भएका व्यक्तिहरू सरकारको नेतृत्वमा पुगेका छन्, काम प्रक्रियामा अगाडि बढाइरहेका छन्।
होइन।
हेर्नुहोस् त, कुलमानजीले भनिसक्नुभयो विद्युत बक्यौता उठाउनु पर्यो जसरी पनि, 1 रुपियाँ पनि तलमाथि हुन परेन भनिसक्नुभयो।
विश्वासको कुरा होइन, सुन्नुहोस् न, विश्वासको कुरामा त हिजो तपाईँको 2007 सालबाट तपाईँको काङ्ग्रेस आउँदै गर्दा पहिला सुरु काङ्ग्रेसलाई पनि नेपाली जनताले विश्वास गरेर बहुमत दिएर पठाएको होइन। त्यसपछि तपाईँको छ नि एमाले पनि बहुमत पाएर आएको हो, त्यसपछि माओवादीलाई पनि बहुमत दिएर लिएर आयो नि। यो देश अहिलेसम्म प्रयोगशाला मात्रै छ। अहिले बनेको सरकार तपाईँको छ नि प्रयोगशाला नबनोस्, यो देशलाई प्रयोगशालाको रूपमा नजाओस् र तपाईँको सरकारले काम गरोस्।
होइन, यो सरकारलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यहाँ त तपाईँको धेरैवटा कुरा छ हेर्नुहोस् होइन। केही समय पछाडि अहिले केही जनताहरूले तपाईँको मूल्याङ्कन गरिसकेका छन् र केही समय पछाडि आउला। तर आज जसरी तपाईँको यो सरकार बनाएको छ त्यसरी नै टुङ्गिने वातावरण चाहिँ नबनोस्, देश र जनताको लागि काम गर्ने वातावरण बनोस् होइन। उहाँहरूलाई हामीले शुभकामना दिन्छौँ। जेनजी आन्दोलनमा तपाईँको म आफै पनि घाइते हो होइन। हामीले आफ्नो आफ्नो तरिकाबाट तपाईँको साथ सहयोग र समर्थन सबै कुरा गरेका छौँ।
हो
तपाईँले जसले राम्रो काम गर्छ हामी साथ सहयोग समर्थन सबै कुरा रहन्छ, तर कसैले नराम्रो काम गर्छ भने हामी खबरदारी मात्र होइन, घिसार्न पनि तपाईँको छ नि रेडी भएर बस्छौँ।
हो,
फेरि
होइन, तपाईँहरू सधैँ अस्थिरता जन्माउने होइन नेपालमा, कहिले पनि शान्ति सुव्यवस्था नचाहने, फेरि पनि घिसार्छौँ भन्नतिर लाग्ने तपाईँहरू।
अस्थिरता सुन्नुहोस् न, कसरी होइन घिसार्छौँ त, देशलाई जसले गद्दारी गर्छ त्यसलाई घिसार्छौँ।
लखटिसक्नुभयो त, देख्नुहुन्न केपी प्रचण्डहरूलाई लखट्नु भएन।
फेरि अब आउनेले पनि गर्यो भने लखट्छौँ क्या, तिनीहरू पनि उठ्न खोज्यो भने हामी लखट्छौँ नै फेरि अझै पनि। अहिले त यो देशमा बस्न पाइरहेका छन्। हिजो तपाईँको नेपाली जनतालाई तपाईँको मारेर आउनेहरू, अपराधीहरू, तपाईँको धर्म बेच्नेहरू, तपाईँको राष्ट्र बेच्ने, राष्ट्रियता बेच्ने र तपाईँको छ नि राजाले तपाईँको जसरी तपाईँको राजाले चाहिँ यिनीहरूलाई जुन तरिकाले यो मुलुक तपाईँको जस्तो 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 तरिकाले दिएका थिए, आज त्यो मुलुक यो अवस्थामा नराख्दिएर तपाईँको यो अवस्था भएको हो। बाह्य हस्तक्षेप
होइन, तपाईँले भन्नु राजाले यो अवस्था बनाइदियो, राजाले पनि त त्यही विध्वंस मचाएर त राजाबाट खोसियो देश।
राजाले कहिले, सुन्नुहोस् न, राजाले कहिले विध्वंस मचाए भन्नुहोस् त, सुन्नुहोस् न,
हेर्नुहोस् त, राजाले जनतामाथि गरेको अन्याय अत्याचार सहन नसक जनता सडकमा उत्रिएका होइनन्, जनता सडकमा उत्रिएका होइनन्।
ल प्रमाणित गरिदिनुहोस् न त। आज तपाईँ पनि जेनजी पुस्तामै हुनुहुन्छ, सुन्नुहोस् न, तपाईँ पनि जेनजी पुस्तामै हुनुहुन्छ।
फेरि अब
राजा ज्ञानेन्द्रले तपाईँको कहाँ अस्थिरता मचाए, कहाँ तपाईँको के गरे, ल तपाईँहरूकै आज सरकार छ, जेनजी पुस्ताकै सरकार हो नि। राजा ज्ञानेन्द्र कमी कमजोरी ल्याएर कारवाही गरिदिनुहोस् न त।
होइन, हाम्रो नयाँ जेन्जी पुस्ताहरूले त राजाको त्यो गर्न भएन।
तपाईँले सुन्नुहोस् न, आरोप मात्र लगाएर भएन क्या, पुष्टि गरेर देखाइदिनुहोस् न।
हाम्रा बाआमाले त भोगेका हुन् नि त्यो समय, हाम्रा बाआमाहरू सडकमा उत्रिएका होइनन्, ज्ञाने चोर देश चोरका नारा लगाएर सडकमा उत्रिएका होइनन्।
के भोगे हिजो तपाईँको यो देश वीर गोर्खालीको देश थियो, सुन्नुहोस् न, राजाको पालामा यही दलालहरूले लगा होइन, यही दलालहरूले लगा होइन, ज्ञानी चोर देश चोर भनेर।
अनि तपाईँहरू सधैँ चाहिँ दलालै दलाल हुने चाहिँ के त अब?
सुन्नुहोस् न, मैले भने त, मैले भन्ने सुन्नुहोस् न, परिवर्तन भयो, मैले माने, यो हुनुपर्ने थियो, यो दलाल होइन, यो दलालहरूलाई खेल्नु पर्ने थियो।
हेर्नुहोस् त परिवर्तन, यत्रो परिवर्तन, 74 जनाले रगत, हेर्नुहोस् 74 जनाको रगतको खोलो बगेको छ, अहिले परिवर्तनको सङ्घारमा छ होइन, देश विषम परिस्थितिमा छ, अब केही नयाँ तरिकाले अगाडि बढ्नु पर्यो भनेर जुन नयाँ मन्त्रीमण्डल गठन भइरहेछ, अझै नयाँ मन्त्रीहरू आउँदैछन्, के यिनलाई हामीले सकारात्मक तरिकाले नहेर्ने, यिनलाई पनि लखर्छौँ भन्नतिर लाग्ने तपाईँ?
सुन्नुहोस् न, मैले फेरि पनि भने क्या तपाईँलाई, जे हुनुपर्ने थियो हामीले नकारात्मक, सुन्नुहोस् न, नकारात्मक रूपमा त हेरेकै छैन क्या तपाईँको छ नि। नकारात्मक तपाईँहरू चाहिँ नबन्नुहोस्, बन्यो भने तपाईँहरूलाई खबरदारी गर्ने हामी छौँ भने हो नि त। के हामीले तपाईँको छ नि सुशीला कार्की मुर्दाबाद भनेर नारा लाउँदै हिँडेका छौँ र?
सुरु भइसकेको छ त, कति व्यक्तिहरूले त भन्नुहोस् भइसकेको छ, सडकमा उत्रिसके।
सुन्नुहोस् न, लगाएको छौँ, हामीले लगाएको छौँ, हामी त अझै हेर्दैछौँ, तर ढिला भयो, ढिला सुस्ती भयो होइन। तपाईँको छ नि हिजो तपाईँको जसरी हाम्रा युवाहरूलाई गोली चलाउनेहरूलाई कारवाही गर्नु त छिटो तपाईँले ढिला गर्नुभयो, देश छोडेर भाग्ला यिनीहरू होइन।
हेर्नुहोस् त, 24 गते जुन प्रहरीलाई मार्ने ती युवाहरूलाई पक्राउ गर्न सुरु गरिसकेका छ प्रहरीले, तर 23 गते ती युवामाथि जुन 21 जना युवाहरू मार्नेलाई चाहिँ
अनि प्रहरीलाई मार्ने चाहिँ तपाईँको पक्राउ हुने, सुन्नुहोस् न, जेनजी आन्दोलनै कारणले बनेको सरकारले तपाईँको उनीहरूलाई चाहिँ पक्राउ गर्ने, युवाहरू सडकमा जाने युवाहरूलाई चाहिँ, अनि हामीलाई गोली हान्न आदेश दिन चाहिँ के अरे कारवाही हुनु पर्दैन त?
हो गर्नु पर्यो।
हो, हाम्रो माग त्यही त हो, छिटो गर्नुहोस् होइन। केपी ओली त्यो बेलाको तपाईँको सञ्चार मन्त्रीदेखि लिएर सबैलाई छिटो गर्नुहोस्, कारवाही गर्नुहोस्, कानुनी कठघरामा ल्याउनुहोस् र यिनीहरूलाई जेल हाल्नुहोस्। नभए तपाईँको यिनीहरूलाई एउटा तपाईँको छ नि, यिनीहरूलाई चाहिँ अब तपाईँले कारवाही गर्न सक्नु भएन भने फेरि हामी यिनीहरूलाई कारवाही गर्न सडकमा निस्किनु पऱ्यो भने तपाईँहरू पनि कारवाही हुनुहुन्छ, फेरि कारवाही भोग्नुको लागि पनि तयारी हुनुहोस्। कि त तपाईँको उहाँहरूलाई कारवाही गर्न सक्नु पऱ्यो तपाईँहरू, नभए तपाईँहरूलाई हामीले कारवाही गर्छौँ कि हामीले गलत बोलेका छौँ भन्नुहोस् न। तपाईँको
फेरि सडकमा उत्रिनुहुन्छ होइन तपाईँहरू?
हामी तपाईँको छ नि नराम्रा तपाईँको जसरी तपाईँको यो जेनजी आन्दोलनको जुन माग थियो त्यो माग पुरा भएन भने हामी फेरि सडकमा जान तयार छौँ।
जेनजीहरू पनि अहिले सडकमा छन्, खबरदारी गरिरहेको छन्।
होइन, सबै हामी सबैजना जेनजी हो क्या, जसले तपाईँको यो देशलाई माया गर्छ, उमेर समूह मात्र होइन नि त।
हो
हिजो तपाईँको त्यो जेनजी उमेर समूहका मात्रै साथीहरू त थिएनन् होला नि त सडकमा, होइन, सबैजना थियो।
हो, थिएनन्।
फेरि पनि सबैजना सडकमा जाने वातावरण नबनोस्, तपाईँहरूले के का लागि जानु भएको छ त्यही अनुसार काम गर्नुहोस्, होइन भने तपाईँहरूलाई पनि छुट हुने वातावरण चाहिँ छैन है।
तर यतिखेर पछिल्लो समय जेनजी आन्दोलनबाट निकै रुचाएका व्यक्ति बालेन शाह चाहिँ प्रधानमन्त्रीको रूपमा देख्न चाहन्थे नयाँ युवाहरूले, जेनजीहरूले। तर बालेन शाहजीले जुन सुशीला कार्कीलाई अगाडि सार्नुभयो र सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भयो, बालेन शाहजीले गृहमन्त्रीमा ओम प्रकाश अर्याल आफ्नो सल्लाहकार बनाउनु भयो। तर यतिखेर गृह मन्त्रालय किन सुस्ताएको देख्नुहुन्छ? किन सुस्ताएको छ?
हो, मैले त्यही त भने तपाईँहरू उहाँहरूलाई
त्यो सुस्ताउनुको कारण के होला? तपाईँलाई के लाग्छ? गृह मन्त्रालय सुस्ताए?
सुस्ताउनुको कारण यो सरकार तपाईँको नेपाल र नेपालीको तपाईँको छ नि लागि बनेको होइन कि भन्ने हामीलाई शङ्का थियो। त्यो तपाईँको केही समय हेर्छौँ, होइन भने तपाईँको यो कसै र सिआइएले बनाइदिएको सरकार हुन पनि सक्छ, होइन?
हेर्नुहोस् त, अर्थ मन्त्रालय रामेश्वर लागि पर्नु भएको छ, निकै सुधार पनि भएका छन्। शिक्षा मन्त्रालयबाट अगाडि त्यसरी नै महावीर पुनः अगाडि बढ्नु भएको छ। ऊर्जा मन्त्रालयमा पनि त्यसरी कामहरू देखा परिरहेका छन्। तर गृह मन्त्रालय अलि सुस्ताएको देखियो क्या जनता सामु।
होइन, मैले त्यही त भने त तपाईँको छ नि किन सुस्ताएको, कि कसैको कुनै प्रभुको तपाईँको आदेश मानिदिनु पर्ने हो कि के को डर भने क्या?
किन के डर लाग्यो होला हाम्रो गृहमन्त्री रमेश के अरे ओम प्रकाशजीलाई डर लाग्यो क्या?
होइन, ठिक छ तपाईँ, होइन उहाँलाई त्यही त तपाईँको डर, उहाँलाई डर कि त कुनै प्रभुलाई सोधेर गर्नुपर्ने छ भने सोध्नुहोस्, होइन भने साँच्चै तपाईँको जेनजी आन्दोलनबाट बनेको तपाईँहरूको सरकार हो, होइन, नेपाली जनताको तपाईँको रगत र पसिनाबाट तपाईँको छ नि बलिदानीबाट बनेको सरकार हो, यी दलालहरूलाई ठोक्नको निमित्त तपाईँहरू छिटो ठोक्नुहोस्, होइन भने फेरि हामी सडकमा निस्किनु पर्यो र हामीले ठोक्नुपर्ने अवस्था भयो भने तपाईँहरूलाई पनि गाह्रो हुनसक्छ, होइन?
हो।
हाम्रा ती कलिला भाइ बहिनीहरूको तपाईँको यो रगतबाट तपाईँहरू चाहिँ आज तपाईँको सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, विचार गर्नुहोस् है, छिटो गर्नुहोस्, होइन भने तपाईँहरूमाथि पनि तपाईँको जसरी आज यी नेताहरूमाथि नेपाली जनता खनिएका थिए त्यसरी नै खनिने वातावरण तपाईँहरूमा नि हुनसक्छ।
अब देश सङ्कटमा पर्ने अवस्था पनि छ। अब दशैं तिहारपछि पनि ठुलो भयानक आन्दोलनको अवस्था बन्ने सम्भावना छ, गृह युद्धको हुने अवस्था पनि छ भन्ने कुराहरूमा आइरहेछन्।
देश त सङ्कटमा गइसकेको छ, हेर्नुहोस्, देश सङ्कटमा गइसकेको छ। हो,
तपाईँहरूले कसरी बुझ्नु भएको छ यी विषयहरूलाई?
तपाईँको मैले यो आन्दोलन तपाईँको यो आन्दोलन कसरी आयो भने हामीले बुझेर सपोर्ट गऱ्यौँ या अथवा नबुझेर सपोर्ट गऱ्यौँ भन्ने कुरामा क्या, हामीले तपाईँको जुन कुरा तपाईँको यो हुनुपर्ने थियो त्यो दलालहरूलाई खेद्नुपर्ने थियो, खेद्नको लागि हामी तयार भयौँ।
हो
जेनजीको तपाईँको मुद्दा र हामी त सधैँ सडकमा छौँ हामी त, होइन, जेनजी र हाम्रो मुद्दा मिल्यो, हामी उहाँहरूलाई साथ सहयोग गऱ्यौँ। तर केही समय अगाडि जसले यो डिजाइन बनायो नि यो जेनजी आन्दोलनको, तपाईँले देख्नुभयो मिरज ढुङ्गाना तपाईँको छ नि संयोजक भएर आएको थिए, उसलाई तपाईँको कहाँबाट के आयो, ऊ तपाईँको साइलेन्ट भएर बस्यो, बिचमा तपाईँको सुदन गुरुङ भन्ने आए, होइन, अब कसरी हाइज्याक भयो, होइन, के भयो तपाईँ नेपाली जनताले बुझाएको छन् सबै कुरा, अहिले हामीले बोलिराख्नुपर्ने आवश्यकता छैन।
हो हो। होइन, कतिले भन्दछ नि राजावादीहरूले नै हाइज्याक गरेका हुन् मिराजन ढुङ्गालाई भन्ने कुरा छ।
कसरी सुन्नुहोस् न, एउटा कुरो सुन्नुहोस्, हो दुर्गा प्रसाई आए त
जब दुर्गा प्रसाईको घरमा दुर्गाजीलाई नआउनुहोस् भनेर दुर्गाको घरमा पुगे, त्यसपछि चाहिँ मिराजन ढुङ्गाना चाहिँ गायब बने भन्ने कुरा छ नि त।
त्यो होइन क्या, मैले भनेको प्रमाणित गरिदिनुहोस् न त तपाईँको जो
कुरा त्यही आइरहेछ। मिराजन ढुङ्गा गायब हुनुका कारण नै दुर्गा प्रसाईको नाम जोडिन्छ भन्ने कुरा आइरहेछ।
त्यो कसले सुन्नुहोस् न, त्यो त्यस्ता होइन, सुन्नुहोस् न, दुर्गा प्रसाईलाई मिरज ढुङ्गाना तपाईँ छ नि हाम्रो आन्दोलनलाई चाहिँ तपाईँको छ नि तपाईँ चाहिँ उपस्थित नभइदिनुहोस्, तपाईँ जेनजी ग्रुप जेनजीमा नि पर्नुहुन्न, तपाईँ चाहिँ उपस्थित नभइदिनुहोस् भन्न गएका थिए।
हेर्नुहोस् त, दुर्गा प्रसाईसँग फोटो खिचे, त्यसपछि कोही फोटो खिचे, कोही देखिए, देखा परे। हो
त्यो भने फर्के, हामीले त केही पनि, हामीले त भन्यौँ त हामीले आफूले चाहिँ आफ्नो तर्फबाट सपोर्ट गऱ्यौँ।
हो
तर यो आन्दोलन तपाईँको छ नि मेरो आफ्नो बुझाइमा जसले यो आन्दोलनको तपाईँको डिजाइन गर्यो नि, जसरी तपाईँको मिरजलाई तपाईँको हाइज्याक गर्ने काम गर्यो नि, यो अर्कै तरिकाबाट डिजाइन भएको थियो। मेरो आफ्नो बुझाइमा चाहिँ तपाईँको छिमेकीको तपाईँको बारीमा तपाईँको एउटा जुन फलको रुख थियो क्या, त्यो बोटमा चाहिँ तपाईँको लटरमा फल फलिरहेको थियो।
हजुर हो
आन्दोलनको तयारी गर्नेले चाहिँ त्यो फल मात्र टिप्न खोजेको थियो, होइन, तर विडम्बना तपाईँको बोटै भाँचियो क्या।
हो हो
जसले यो आन्दोलन तयारी गरेको थियो तपाईँको त्यो आन्दोलन तयारी गर्नेले चाहिँ यो सरकार ढाल्न मात्रै खोजेको थियो, होइन, तर यहाँ सबै कुरो ढल्यो।
हो
त्यसको फाइदा तपाईँको सुदन गुरुङ जस्ता पात्रहरूलाई भयो, किनभने सुदन गुरुङ त तपाईँको जेनजी होइन नि त, होइन।
होइन, उनले आफैले भनेका छन् जुन फिल्डमा गएर हामी भोलिन्टियर हो, पानी बार्ने मान्छे हो भनेर।
अनि ऊ त जेन्जी होइन नि त।
तर उनी अहिले चाहिँ नेतृत्वको रूपमा देखा परेका छन्।
हिजो तपाईँको पानी बाँड्न गएको मान्छे आज नेतृत्व भएर कसरी आउँछ सोच्नु
खास यहाँ चाहिँ भित्री रहस्यको बाह्य शक्ति हो कि भू राजनीतिक, त्यसले गर्दा चाहिँ यो अवस्था बन्यो कि नेपाल चाहेको थियो एउटा, तर भयो चाहिँ अर्को भयो।
होइन। मैले भने त सिक्किमलाई जसरी इन्डियामा, सुन्नुहोस् न, सिक्किमलाई जसरी इन्डियामा तपाईँको गाप्नको निमित्त लेन्डुप दोर्जेले जुन खालको तपाईँको छ नि भूमिका खेलेका थिए नि, नेपाललाई फेरि तपाईँको अरू कुनै मुलुकमा गाप्नको निमित्त कुनै लेन्डुप दोर्जेहरू तपाईँको यो देशमा हाबी भइसकेका छन् होइन।
हो।
अब हामीले तपाईँको जसरी तपाईँको छ नि यो देशलाई त अहिले त सबैले बोल्न थाले नि त, देशको माया त त्यही राजालाई हुँदो रहेछ, नेताहरूमा त छैन भन्ने छ नि। हामीले तपाईँको जसरी राजालाई अब राजगद्दीमा ल्याएर राख्न सकेनौँ र तपाईँको प्रत्यक्ष प्रधानमन्त्रीको तपाईँको छ नि जेन्जी आन्दोलनको तपाईँको जेन्जीहरूकै माग अनुसारको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको तपाईँको अवधारणा अगाडि लिएर आएर त्यो गर्न सकेनौँ भने राजालाई पूर्व राजा भन्नेहरूले नेपाल र नेपालीलाई पनि छिटै पूर्व नेपाल र नेपाली बनाउँदैछन्। हेर्नुहोस्,
जुन योभन्दा पहिला चाहिँ जुन अब पावर पहुँचमा जुन पार्टीगत दलगत हाबी भएको थियो, जुन प्रधानमन्त्री नेतृत्वमा सरकारको नेतृत्वमा जाँदाखेरि चाहिँ दलगत हाबी थियो, अहिले एनजिओको हाबी भयो भन्ने कुरा आइरहेको छ क्या।
हो अहिले एनजिओ र तपाईँको आइएनजिओकै हाबी हो, हेर्नुहोस्, र सिआइएकै हाबी हो। अहिले यो सरकार बन्नेदेखि लिएर सबै कुरामा हो केही राम्रा, सुन्नुहोस् न, हो केही राम्रा व्यक्तिहरू ठाउँमा पुग्नु भएको छ, उहाँहरूले काम गर्न पाउनुपर्छ होइन।
एनजिओ आइएनजिओकै दबावमा बनेको यो सरकार हो।
तर तपाईँको यो सिआइए र एनजिओ र तपाईँको आइएनजिओको तपाईँले बनाएको सरकार हो, उहाँहरूलाई पनि तपाईँको छ नि नराम्रो बनाउनुको निमित्तै तपाईँको यो सरकार निर्माण भएको हुन पनि सक्छ। उनीहरूलाई पनि जनताको नजरमा तपाईँको नराम्रो बनाउनुको निमित्त तपाईँको भएको हुनसक्छ। त्यो तपाईँको बिस्तारै प्रमाणित हुने कुरा हो, हुन्छ फेरि
अब राजसभाले पनि माग गरेको छ कि जुन यी तीन व्यक्तिलाई चाहिँ केपी, रमेश लेखक र जुन सिडिओलाई तुरन्त कारवाही नगरेसम्म देशमा चाहिँ शान्ति सुरक्षाको व्यवस्था अलिक त्यो अनुभूति गर्ने चाहिँ अवस्था अलिक गाह्रै छ भन्ने कुरा तरिकाले पनि राष्ट्रसभाले दिएको छ, अभिव्यक्ति दिएको छ। यसलाई कसरी हेर्नु भएको छ?
होइन। ठिक छ, हाम्रो माग पनि त्यही हो, उहाँहरूले त्यही बोल्नुभयो, जेन्जीको तपाईँको छ नि माग अनुसारकै बोल्नुभयो होइन, त्यो त स्वागत योग्य नै छ। तपाईँको एउटा कुरो के हेर्नुहोस् भने अब कसले तपाईँको यो आन्दोलन चाहिँ जहाँ तपाईँको सरकारी सम्पत्तिहरूमाथि आगजनी भयो नि होइन, त्यो बेलामा बालेन शाहको तपाईँको छ नि यो दमकलहरू कहाँ लुकेर बसेको थियो हेर्नुहोस् त। चिनीबाबु महर्जनले तपाईँको छ नि दमकल पठाएर तपाईँको छ नि सरकारी कार्यालयहरू बचाउन सके, तर बालेन शाहले बचाउन सकेनन् क्या।
हो,
तर यही महानगरभित्र उहाँ पनि
होइन, यसमा त सेनाको पनि हात छ नि, सेनाले किन बचाएन त?
हो, सेनाको पनि हात छ। मैले भने त तपाईँको
सेनाले किन असफल बनायो सबै?
होइन यस्तो होइन सेना पर्थ्यो, तर अर्को कुरा फेरि तपाईँको त्यो शेरबहादुर केपी र प्रचण्ड भाँडा ठोकिन्छ क्या यो कुरा गर्दा गर्दा।
हेर्नुहोस् त, शान्ति सुरक्षा गर्नु पर्दैन थियो, सिंहदरबार जस्तो हाम्रो इतिहास बचाउनु पर्दैन थियो।
तपाईँको जहाँ तपाईँको सिंहदरबार सुन्नुहोस् न, सिंहदरबारभित्र तिनवटा
सेना कसरी जोडियो? सेरे प्रचण्डसँग सेना, एउटा नेपाली सेना जस्तो सुरक्षा एउटा गर्वमय बन्ने एउटा संस्थालाई फेरि केपी प्रचण्ड सेरेमा किन जोड्नु पर्यो?
होइन सुन्नुहोस् न जोडिन्छ क्या।
कसरी जोडिदियो?
सिंहदरबारमा तिनवटा घेरा थियो पहिला सेनाको, तपाईँहरूलाई थाहा होला। अहिले एउटा क्यान्टिन छ होइन, क्यान्टिनको तरिकाले एउटा शिविर बसाइराखेरि बसिरहेछ। त्यही सेरे केपी प्रचण्डले चाहिँ तपाईँको छ नि यही तपाईँको सिंहदरबार यही बालुवाटार
होइन, त्यही एउटा पनि 1000 भन्दा बढी चाहिँ सेना त्यहीँ हुन्छ नि, तर सुरक्षा दिन सक्थ्यो नि त, किन चुप्प लागेर टुवा परेर हेरे?
त्यो सक्थ्यो त तपाईँको, उनीहरूलाई पनि बाल्नु थियो किन होइन? हाम्रो देशको धरोहर तपाईँको देशको सम्पत्ति सकुनु थियो कि किन होइन भने किन सुरक्षा दिएन? त्यो त तपाईँको मेरो मात्र सम्पत्ति होइन, तपाईँको मात्र सम्पत्ति होइन, त्यो सेनाको पनि हो।
हेर्नुहोस् त, हाम्रो सिंहदरबार बार बार जलेको छ, फेरि उठेको छ।
हो
के हो, हामी हाम्रा इतिहासका धरोहरहरूलाई सबै भत्काइरहने हो, सिद्ध्याइरहने हो?
त्यही त मैले भने त तपाईँको छ नि यो देशमा तपाईँको न देशमा कुनै आन्दोलन
यसमा यो हाम्रो देशमा सधैँ अस्थिरता जन्माउने, अस्थिर नेपाल बनाउने, सधैँ विध्वंस मचाइरहने यो शक्ति चाहिँ कहाँबाट यो हाबी भइरहेको छ, तपाईँलाई के लाग्छ?
विध्वंस, सुन्नुहोस् न, होइन तपाईँको त्यो होइन, सुन्नुहोस् न, मुख छोपेकाहरू होइन, आँखा छोपेकाहरू, सुन्नुहोस् न, हो किन फेस टु फेस हामी जसरी तपाईँको खुल्ला भएर किन आउनु सक्नु भयो नि त?
होइन, सुदन गुरुङले भनिसक्नुभयो हाम्रै टिम हो भनिसक्नुभयो सुदन गुरुङजीले।
तपाईँको कि यो देशको नागरिक थिएनन् कि तिनीहरूको होइन? यो देशमा तपाईँको तहस नहस गर्न भित्र आएका तपाईँको मान्छेहरू थिए कि होइन? हामी जसरी सार्वजनिक भएर आउन सक्नु पर्थ्यो नि त।
हो।
त्यो कारणले तपाईँको मैले भने यो देशमा फेरि अर्को तपाईँको लेन्डु दोर्जेहरू तपाईँको उदय हुँदैछ। नेपाली जनताले छिटै बुझ्नुपर्छ। अब धेरै लामो कुरा नगरौँ होइन।
अब जुन यतिखेर जुन जेन्जी आन्दोलनले गर्दा धेरै कारागारहरू पनि जुन आगो लाग्यो, कारागारबाट कैदीहरू भागेका छन्, 7000 भन्दा बढी कैदीहरू अझै पनि प्रहरीको नियन्त्रणमा आएका छैनन्।
हो
अब दशैं तिहार आएको छ, एउटा हर्षोल्लासमय वर्ष दिनमा एकचोटि आउने तिहार आइरहेको छ, तर एक तर्फी चाहिँ त्रासमय बनेका छन्, एकतर्फीले अब देशमा परिवर्तन हुँदैछ भन्ने पनि आशा पनि पलाएको छ।
होइन, त्यो चाहिँ कसलाई सोध्नुपर्छ भने होइन, सुन्नुहोस् न, त्यो चाहिँ यो तपाईँको कारागार तोडफोड गर्नेहरूलाई चाहिँ तपाईँको कसलाई सोध्नुपर्छ भने म नाम भन्दिनँ होइन, नेपाली जनताले पनि हेरिसके होला नि त्यो भिडियो।
अब यो यतिखेरको परिस्थितिलाई कसरी हेर्नु? हो
तपाईँको इसाराको रूपमा हुँदैछ जा होइन, र तपाईँको पड्का कुनै भिडियोहरू मैले हेरेको थिएँ क्या। अब त्यो कहाँ कहाँबाट तपाईँको त्यो कारागार पड्काउनको निमित्त होइन, सरकारी सम्पत्ति सक्नको निमित्त कहाँ कहाँबाट कसले के के तपाईँको छ नि भूमिका खेलिरहेको थियो, नेपाली जनताले हेरिरहेका छन्, हेर्नु होइन।
हो हो,
तर देशमा अझै तपाईँको ठुलो सङ्कट आउँदैछ होइन। यहाँ अहिले जो जो सरकार बनाएको छ त्यो सरकारले तपाईँको अझै पनि यत्रो दिन भइसक्यो तपाईँको काम
त्यो सङ्कट नआउन दिनको लागि के गर्नु पर्ला, कस्ता कदमहरू चाल्नु पर्ला यो सरकारले?
पहिला सुरु उहाँहरू होइन, उहाँहरू सुध्रिनु पर्यो तपाईँको छ नि।
होइन, सुध्रिनु भएको छैन, सुध्रिएका नयाँ नयाँ व्यक्तिहरू गएका छन्।
सुन्नुहोस् न, नेपाली जनता र जेन्जीको माग अनुसारको तपाईँको छ नि काम गर्न सक्नु पर्यो। नेपाली जनताको भावना
जनताको माग, जेन्जीको युवा पुस्ताको माग अनुसार काम गर्यो भने सरकार देशमा सङ्कट आइपर्ने अवस्था बन्दैन होइन?
सुन्नुहोस् न, सङ्कट आइपर्नलाई त पहिला सुरु सडकमा नेपाली जनता जाने वातावरण रोक्नु पर्यो नि होइन। तपाईँको छ नि बाह्य शक्ति, तपाईँको बाह्य शक्ति जसरी खेलिराखेको छ नि तिनीहरूबाट नखेलिकन नेपाली जनतालाई नेपाली जनताको निमित्त तपाईँको काम गर्ने बन्नु पर्यो होइन।
हो हो पर्यो।
होइन, त्यसको निमित्त तपाईँको अहिलेको सरकार तयार हुनु पर्यो क्या,
अहिलेको सरकार बाह्य दबावमा कुनै कसैको इसारामा चल्न भएन, निष्पक्ष तरिकाले देश र जनताको लागि हकहितको लागि अगाडि बढ्नु पर्यो, भ्रष्टाचारीहरूलाई समात्नु पर्यो, कोच्नु पर्यो जेलभित्र।
भएन होइन, हो खोज्नु पर्यो। र तिनीहरूको तपाईँको सम्पत्ति राष्ट्रियकरण गरेर तपाईँको शिक्षा र स्वास्थ्य तपाईँको फ्रीमा दिएर नेपाली जनतालाई तपाईँको नेपालमै रोजगारको ग्यारेन्टी हुने वातावरण बनाउनु पर्यो दैनिक रूपमा।
यसको मतलब केपी ओली, रमेश लेखक, सिडिओलाई चाहिँ अब तिहारमा दसैँ मान्न दिनु हुँदैन होइन?
अनि के आज तपाईँको त्यत्रा युवाहरू तपाईँको शहीद भए तिनीहरूका घर परिवारले दसैँ मान्न पाए त यिनीहरूले मान्ने होइन? तपाईँको देख्यो, हेर्नुहोस् न, आज तपाईँको मैले त अहिले पनि भने तपाईँको छ नि कैयौँको तपाईँको काख रित्तिएको छ, कैयौँको तपाईँको सिन्दुर पुछिएको छ, कैयौँ बालबालिका टुक्रा भएका छन् होइन।
हो हो हो।
अनि तपाईँको यही तपाईँको फेरि तपाईँको अर्को यस्तै वातावरण सिर्जना नहोस्, यिनीहरूलाई तुरुन्त कारवाही गर्नु पर्यो।
यी झोलेहरू जुन झोले जुन जिन्दाबाद we love you भन्दा चाहिँ यिनीहरूलाई केही तपाईँको
सुन्नुहोस् न, यिनीहरूको दाना पानी रोकिन्छ क्या त्यो भयो यिनीहरूको।
केही भन्नु छ ती झोलेहरूलाई?
सुन्नुहोस् न, विचार यी झोलेहरूलाई त मैले अगाडिदेखि पनि भन्दै आएको छु, विचार गर्दा हुन्छ, तिमीहरू पनि तिमीहरूकै नेतासँग सती जानुपर्ने वातावरण नबनोस्।
तपाईँको भाषा केही छ भन्नुपर्ने?
देश र जनताको तपाईँको छ नि हक हित र तपाईँको नेपाली जनता, नेपाल र नेपालीलाई सक्ने यी भ्रष्टहरूलाई चाहिँ भ्रष्टहरूको अझै पनि साथ र सपोर्ट समर्थन गरेर तिमीहरू बसिरहँदा फेरि तिमीहरू पनि नेतासँगै डाँडो काटेर जानुपर्ने वातावरण सिर्जना होला, विचार गर्दा हुन्छ।
हो, हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।